हेलो, के छ हौ साथी हो हालखबर? एउटा मैले यसो सानो जानकारी दिन लागेँ। एक दुई दिनदेखि मलाई एउटा नम्बरबाट रेपिटली फोन आइरहेको थियो होइन, म नचिने भएर उठाएको थिइनँ, मैले बाध्य भएर उठाएँ होइन, के एकदम जरुरी जस्तो लागेर मैले उठाएँ। उठाउँदा उताबाट एकजना बहिनी बोल्नुभयो। बहिनीले के भन्नुभयो भनेदेखि, तपाईँहरूलाई थाहा छ पुलिस रिपोर्टको बारेमा। पुलिस रिपोर्ट बुझाउँदाखेरि दिल्लीको छाप रहेछ, त्यो छाप सम्बन्धी डिक्लेरेसन मागेछ आइमाईले। डिक्लेरेसन पनि उहाँले भाषा ट्रान्सलेटर गरेर सबै गरेर 3 पानाको बुझाउनु भएछ। बुझाएपछि त्यो डिक्लेरेसन पनि एक्सेप्ट भएन भनेर डिक्लेरेसन उहाँको क्यान्सल भएछ है, रिजेक्ट भयो। रिजेक्ट भएको लगत्तै उहाँलाई चाहिँ कन्ट्री आउट दियो होइन। कन्ट्री आउट दिएपछि अहिले पोर्टल पनि खुल्दैन, के पनि खुल्दैन। वकिलकहाँ जाँदा वकिलले के भन्छ भने यो हामीले गर्न सक्दैन, अब तिमीले कोर्टमा फाइट गर्नुपर्छ, अब कोर्टको डिसिजन वेट गर, कोर्टले जे भन्छ त्यही हुन्छ भनेछ अरे है। तपाईँहरूको पनि त्यस्तो आएको छ भने याद गर्नु, एकजना बहिनीको चाहिँ एकजना महापुरुषले चाहिँ छापमा गडबडी गरिदिँदाखेरि अब एकजना बहिनीको पोर्चुगलमा भविष्य चाहिँ अन्धकार हुँदैछ है त। ल, सबैलाई जानकारी।